हेलो जनता, नमस्ते। दैनिक जुठे सिरियल रिभ्यूमा चाहिँ आज हामी भाग 20 पुगेका छौँ। यस 20 भागमा चाहिँ हामीले देख्न सक्छौँ जुठेले जिम्मल साहबको चाहिँ टाउकोमा हानेको थियो भन्दा अगाडि 19मा भने यो 20मा चाहिँ त्यसकै बारेमा अब यही त्यत्तिकै बारेमा चाहिँ यता डिस्कस देखाएको छ हैन। सबभन्दा पहिला सुरुमा हामीले गत सातामा देख्न सक्छौँ पहिलाको घटनाहरू। अनि फर्स्टमा चाहिँ सबैजनालाई मिटिङ राखेर त्यो जुठे कहाँ छ जसरी खोज्नु पर्यो भनेर सबैजनालाई मिटिङमा ट्याक्क राखेर भन्छ। अनि चाउरेले एकचोटि माफ दिने हो कि जिम्मल साहब भन्दाखेरि चुप तँलाई नै हान्छु भनेर भन्छ होइन। अनि अब त्यसपछि दुईजना अब श्रीधर र जिम्मल चाहिँ जान्छ, सबैजना उठेर जान्छ होइन। त्यतिकैमा अब जुठेका आमा र यता चाउरे चाहिँ त्यसलाई कहाँ लुकाउने हो कुरा गर्दै गर्दाखेरि ठ्याक्कै जिम्मलले सुन्छ। जिम्मलले सुनेपछि तिमीहरूलाई पख पख भनेर भन्छ। फेरि जाँदै गर्दाखेरि बाटोमा फेरि मनमा आएर जुनकिरी पनि भन्छ, अब त्यही कुरा गरिरहन्छ, कहाँ होला जुठे भनेर कुरा गरिरहन्छ। त्यो फेरि सुन्छ आमाले होइन। अनि त्यसपछि कपाल समातेर घरमा ल्याउँछ जुनकिरीलाई। अनि यता हामीले अर्को सिनमा देख्न सक्छौँ चाउरेको घरमा पछाडि चाहिँ लुकेर बसेको हुन्छ जुठे होइन। जुठे लुकेर बसेपछि अब जसरी भए पनि अब भाग्नुपर्छ, दिउँसो जङ्गलमा बेलुका घरमा बस्नुपर्छ भन्ने निर्णय हुन्छ तिनीहरूको होइन। निर्णय भइसकेपछि चाहिँ त्यही हो, अनि त्यस्तै गर्न थाल्छ। अनि यता घरमा जुनकिरीलाई आमाले अब कराएर गन्छ। त्यति बेला बुहारी आएर चाहिँ भाउजू आएर चाहिँ अब जुनकिरीलाई म सम्झाउँछ आमा, दुईजना अब जङ्गलमा घाँस काट्न जान्छ भनेर घाँस काट्न लिएर जान्छ। त्यो बहाना मात्रै हो जो चाहिँ जुठेलाई भेट्न गएको हुन्छ। त्यो जुठे र चाउरे चाहिँ जङ्गलमा हुन्छ होइन। जङ्गलमा भइसकेपछि अब त्यहाँ जुनकिरी पुग्छ। जुनकिरी पुगेपछि अब यस्तै माया प्रेमको कुरा हुन्छ होइन। अब मेरो बाबाले थाहा पायो भने तिमीलाई मार्छ भन्छ। अनि त्यही अवस्थामा चाहिँ अब बुहारीले भन्छ चाउरे र अब चाउरेको आमा र ए जुठेको आमा र चाउरेलाई पनि अब खतरा छ है भनेर भन्छ। अनि सबै कुरा थाहा पाइसक्यो आमाले भनेर भन्छ होइन। अनि त्यति भनिसकेपछि अब मेरो आमालाई केही गर्यो भने तिमीहरू कसैलाई बाँकी राख्दैन भनेर फेरि जुठे अब जङ्गिन्छ होइन। जङ्गिसकेपछि अब जुनकिरी पनि जङ्गिहाल्छ होइन। जुनकिरी पनि अब रिसाले केही थाहा छैन यताउता भनेर बेसरी थर्काएर त्यहाँबाट जान्छ होइन। गइसकेपछि अब यता जिमल साहब र श्रीधर चाहिँ खोज्दै आएको हुन्छ होइन जुठेलाई। अनि श्रीधर घर पुग्छ दुईजना। अनि त्यहाँनिर गोथे ट्याक्क आइपुग्छ, के पानी खाइरहेको हुन्छ जिमल साहब चाहिँ। अनि पानी खाएको हो जिमल साहब भनेर सोद्धाखेरि भन्दैन, मलाई एउटा गोप्य कुरा थाहा थियो भन्दा नि भन्दैन भन्छ। भित्र गएर बस्छ। अनि जा जा तेरो छोरालाई भन् त के थाहा पाइस् त्यसले, जुठे कहाँ छ त्यसले थाहा छ कि भनेर भन्दाखेरि अनि जति गरे म भन्दै भन्दैन भन्छ होइन। तँलाई मिठो मिठाई दिन्छ भन्छ। अनि बाहिर आउँछ, जिमल साहबले मिठाई पनि दिन्छ। तर कुरा मलाई यो चारवटा मिठाई दिएर फकाउनु खोज्यो होला भनेर फ्यालिदिन्छ, रिसाएर फेरि भित्र छिर्छ होइन। जिमल साहब पनि रिसाउँछ। अनि जब बेलुका हुन्छ, बेलुका भएपछि जुठेको आमा चाहिँ जुठेलाई खाना पर्खिरहेको हुन्छ होइन। अनि आउँछ, खानासाना पस्किन्छ। त्यही बेला ढोकामा नक आवाज आउँछ होइन। अनि नक आइसकेपछि अनि त्यति बेला चाहिँ चाउरे हुन्छ होइन। चाउरे हुन्छ, चाउरे भएपछि अब डराउनु पर्दैन म हो भनेर भन्छ होइन। अनि अब भाग भनेर सजेसन पनि दिन्छ होइन। अब छोड्ला छैन जिमलले, झन् काठमाडौँबाट त गुन्डाहरू मगाएर चार पाँचवटा त्यो गैरीबारी हुँदै भागे भनेर 20 रुपियाँ पैसा हातमा थमाइदिन्छ होइन। अनि थमाइदिइसकेपछि गैरीबारी हुँदै भाग्दाखेरि ठ्याक्कै गैरीबारीमा जिम्मल साहब र अब श्रीधर त्यो चाउरेलाई बाँधेर ल्याएर समातेर राखेको हुन्छ होइन। त्यसलाई पनि गोली तेर्साउँछ होइन। हिजो चाउरेले गैरीबारी जा भनेको त त्यो जिम्मल साहबहरूले अराएर त्यहीँ बाहिरबाट अराएर भनेर छ होइन। अनि त्यतिकै गोली ताक्दै भिरको छेउमा लान्छ अनि फुत्त ठेलिदिन्छ। अब भिरबाट लडेको देखाएको छैन, के भएको लड्यो कि के हो। अब अर्को भागमा हामी जान्छौँ। यो भागको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु। अनि लाइक सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज। अनि यति भन्दै आजलाई यति नै, भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै तपाईँ यस सिरियलको रिभ्यूलाई चाहिँ प्लेलिस्टमा पनि चेक गर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।